दर्शकवृन्द, हामीले हाम्रो मन कसरी शुद्ध पार्ने भन्ने विषयमा म तपाईँतिर आकर्षण भइरहेको छु, तपाईँलाई कुरा बुझाउन आकर्षण भइरहेको छु। मनमा दुईटा डरलाग्दा भयावह सर्प हुन्छन्। यी सर्प नचाहिने ठाउँमा जान, नचाहिने कुकर्म गर्न यिनले त्रसित बनाइरहेका हुन्छन्। जसरी घोडालाई हामीले लगाम लगाइन्छ, त्यसै मनलाई पनि बुद्धिले लगाम लगाउनु आवश्यक छ र मन शुद्ध मन राख्नुपर्ने हुन्छ। मन भौतारियो भने, बिग्रियो भने नराम्रो परिवारमै कालो बादल, डरलाग्दो भयावह बादल मडारिन्छ। मनलाई कन्ट्रोलिङ गरियो भने, जसरी हामीले ऐनामा आफ्नो अनुहार हेरेर मुखमा भएका दाग फोहोरहरू मेटाउँदछौँ, त्यसरी नै हाम्रो अन्तर आत्मामा भएका फोहोर मैलाहरू चिजहरूलाई सद्गुणी असल गुरुको संसर्गमा रहेर कुनै शक्तिशाली पावरफुल मन्त्र, दीक्षा मन्त्रहरू लिएर मनका फोहोर मैलाहरू, विकार विकृतिहरूलाई त्यो मन्त्रद्वारा हटाइन्छ। जसरी हामीले शरीरमा भएको मैला फोहोरहरूलाई साबुन पानी लगाएर मिचेर फोहोर फ्याँकिन्छ भने मनमा भएका दूषित कुप्रभावलाई पनि हामीले गुरुवाणीद्वारा भजन, कीर्तन, मन वचन र आफूले दैनिक आफ्नो नाम राशि नक्षत्र अनुसार पाठ गर्ने मन्त्र शक्तिशाली कुनै इतिहासको पुस्तकमा नभएको ऋषि परम्पराबाट प्रदत्त शक्तिशाली ऊर्जावान त्यस्ता मन्त्रहरू वाचन गरेर मन स्वतः शुद्ध स्वरूपमा परिवर्तन गर्न सकिन्छ। जब हामी विचार गर्दछौँ कि ईर्ष्या, भय, घृणा, चिन्ता, विषाद, यस लालसा, काम, क्रोध, लोभ, मोह यदि विकारलाई हामीले गुरुले दिएको जुन दीक्षा शक्ति, दीक्षा मन्त्रबाट हटाउन सक्दछौँ। कर्तव्यनिष्ठले हामी प्रेरित भएर, साहसले पूर्ण भएर कर्तव्यनिष्ठ हुनु पर्यो अनि साहस पूर्णता हुनु पर्यो। यी उपाय सोचौँ भने, ईश्वरको सहारा लियौँ भने, ईश्वरको सहारा लिएर अनि आत्मविश्वासद्वारा हामी प्रयत्नले चिन्तन गर्दै ईश्वरीय शक्तिलाई प्राप्ति गर्ने उद्देश्य राखेर अगाडि बढ्दै गयौँ भने हाम्रो नराम्रो विकृति मन पनि शुद्ध भएर स्वच्छ प्रवृत्तिमा परिणत हुन्छ। दर्शकवृन्द, यसैले अहिलेको युगमा सद्बुद्धि, सत्शक्ति गुरुबाट, जुन सत्सङ्गबाट, दिव्य महामन्त्रबाट हामी गन्तव्य स्थानमा पुग्न सक्छौँ भन्ने तपाईँहरूलाई प्रसारण गर्दै, तपाईँहरूलाई यो ज्ञान दिलाउँदै म अहिलेलाई बिदा हुन्छु। हरे राम हरे कृष्ण, जय श्री राम।